अहिले नेचुरल बसोबास, नेचुरल स्थान र नेचुरल खानपान, यी सबै गतिविधिहरू अहिले मानव स्वास्थ्यको लागि महत्त्वपूर्ण कुराहरू छन्। यही सन्दर्भलाई जोड्दै आज तपाईहरूलाई परम्परागत रूपमा नेपालमा कृषि युगदेखि मानिसहरूले बसोबास गरिरहेको ओडारबाट कृषिमा आइसके पछाडि नेचुरल्ली खरबाट बनाइने घर, खरबाट बनाइने कटेज र खरबाट बनाइने टौवाहरूको सन्दर्भमा एउटा मैले आफैले प्र्याक्टिस गरिरहेको जुन एउटा खरको नेचुरली कटेजको सन्दर्भमा यहाँहरूलाई मैले केही दृश्यहरू देखाउन गइरहेको छु। पक्कै पनि यो दृश्य अन्त्यसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै समय मान्छेको उत्पत्ति सँगसँगै मान्छेहरूले आश्रित गर्ने प्राकृतिक रूपमा जङ्गलहरू, जडीबुटीहरू खाने सँगसँगै जङ्गलका ओडारहरूमा बस्ने गरिन्थ्यो। मानिसको शरीरहरूमा जङ्गलमा उत्पादन भएका विभिन्न रुख बिरुवा पातहरू बेरिन्थ्यो। विभिन्न बोट बिरुवाहरूको बोक्राहरूलाई बुनेर लगाइन्थ्यो। त्यो एउटा प्राकृतिक रूप थियो। त्यो युगबाट जब मान्छे बिस्तारै प्रवेश गर्दै गइसके पछाडि तिनै प्राकृतिक रूपहरूलाई अहिले बिस्तारै एउटा सजावटको रूपमा कलात्मक ढङ्गले अगाडि बढाउने गरिन्छ। यिनै सन्दर्भलाई जोड्दै आज हामीले विभिन्न टेक्नोलोजीहरू विभिन्न माध्यमबाट अहिले यिनै प्राकृतिक चिजहरूलाई सौन्दर्यको रूपमा परिवर्तन बनाउँदै त्यसलाई हामीले जीवन उपयोगीको रूपमा परिचालन गर्नुपर्ने बाध्यता रहेको छ। हामी आज एउटा मानव जगतमा मानवलाई स्वस्थवर्धक नेचुरली रूपमा रहेको एउटा मानिसहरू बसोबास गर्ने विभिन्न गतिविधिहरूलाई जोड्दै एउटा कटेज निर्माणको सन्दर्भमा तपाईहरूलाई मैले लिएर आइरहेको छु। हाम्रो नेपाल सिप कला संस्कृतिको धनी। हाम्रा पुर्खाहरूले विभिन्न कलात्मक गतिविधिहरू, विभिन्न कला संस्कृति र विभिन्न खालका चाहिँ रचनात्मक गतिविधिहरू गरिरहनु भएको सन्दर्भमा उक्त कला संस्कृतिलाई हामीले पुस्ता हस्तान्तरण गर्न धेरै कठिन भइरहेको छ। अहिले पछिल्लो चरणमा यो 21औँ शताब्दी पश्चात नेपालका हरेक युवाहरूले पुर्खाले गरेको कला संस्कृति संस्कार र ती गतिविधिहरूलाई जोड्न निकै कठिन पनि छ र अहिलेको युवाहरूले त्यो रुचाउँदैनन् पनि। यही सन्दर्भलाई जोड्दै यो एउटा खरबाट बनाइने एउटा कटेजलाई मैले आफ्नो कलाको रूपमा र परम्परागत रूपमा नेचुरल्ली एउटा मान्छेहरूको बसोबासको लागि प्रयोग गरिने घरहरू छाइने, सँगसँगै सानसाना टहराहरू छाइने, गोठहरू छाइने र सानसाना टौवाहरू छाइने गतिविधिहरूलाई आज एउटा सन्दर्भ जोड्दै तपाईहरूको बिचमा यो एउटा कटेज, यो कटेज निर्माण गर्नको लागि मैले धेरै ठुलो प्रयास गरिरहेको छु। यो कटेज निर्माणको क्रममा जुन पहिले सुरुवातमा यो कटेजको फेद फेदमा लगाइने सानसाना यो खरका मुठाहरू, त्यसलाई दाँती लगाउने भनिन्छ। त्यो दाँती लगाउने कार्यहरू सम्पन्न पश्चात त्यसको माथिबाट ढकनीहरू पनि लगाउने तयारी गरिरहेको छु। यहाँहरूले हेर्न सक्नुहुनेछ यो कटेज साँच्चीकै निकै मेहनत गरेर बनाइरहेको छु र यो कटेजलाई तपाईहरूले हेर्न सक्नुहुनेछ। यसको तल दाँतीलाई माथिबाट ढकनी लगाइसकेको छ भने यो ढकनी मार्फत यो कटेजको एउटा सुन्दरता, एउटा कला र यो संस्कृति, यो नेपालको लामो समयदेखि नै यहाँको जनजीवनहरूमा प्रयोग गरिँदै आइरहेको यो एउटा खरको छाना छाउने र यसको प्रविधि साँच्चीकै हाम्रो नेपालमा एउटा नौलो कलाको रूपमा आइसकेको छ। किनकि यो धेरै लामो समयदेखि यो खरबाट बनाइने विभिन्न घरहरू, विभिन्न कटेजहरू, विभिन्न गोठहरू, विभिन्न टौवाहरू अहिले हाम्रा छिमेकी राष्ट्र चाइना, सँगसँगै भारतका विभिन्न अहिले आएका नयाँ टेक्नोलोजीहरू, विभिन्न खालका चाहिँ जस्तापाताहरू र यी विभिन्न खालका वस्तुहरूबाट कलात्मक ढङ्गले बनेर आउने र त्यसलाई सरल ढङ्गले प्रयोग गर्ने जस्ता कार्यहरू भइरहेका छन् भने यी पुराना कला संस्कृति र सिपहरू जगेर्ना गर्न सकिरहेको छैन। यो मासिँदै गइरहेको छ। यसलाई जगेर्ना गर्नको लागि अहिलेका युवाहरूमा यो कला हामीले ल्याउन र उहाँहरूलाई हस्तान्तरण गर्न जरुरी पनि छ। यसरी निर्माण गरिएको यो कटेजलाई हामीले सबै मिलेर एउटा पर्यटन प्रवर्धनको लागि प्रयोग गर्न खोजिरहेका छौँ। भोलिका दिनहरूमा यो बीपी राजमार्ग आसपासमा यो एउटा कटेज नमुनाको रूपमा हामीले स्थापना गर्ने, यो निकै मेहनत गरेर खर र हाम्रो यो गाउँघरमा घाँसको रूपमा प्रयोग गरिने काँसलाई मैले जोड्दै यो एउटा कटेज निर्माण गरिसकेको छु भनेदेखि यो कटेजलाई व्यवस्थित ढङ्गले यो बीपी राजमार्गको छेउमा प्रदर्शन गर्ने र यसबाट अरू युवा भाइबहिनीहरूले र अन्य विभिन्न समुदायहरूले पनि यसको नमुना हेरेर यसको प्रयोग र यो खरबाट बन्ने एउटा कलात्मक कटेजहरूको निर्माण गर्नको लागि भोलिका दिनहरूमा अरूलाई पनि यसले मद्दत पुर्याओस् भन्ने उद्देश्यका साथ यो मैले खरको कटेज निर्माण गरेर यहाँहरूको बिचमा यसको चरणहरू देखाइरहेको छु। पक्कै पनि तपाईँहरूले यो कटेज हेरिरहनु भएको छ। यसलाई केही समयभित्र यसलाई रङरोगन गर्ने र विभिन्न पर्यटनहरूलाई आकर्षक गर्ने एउटा गन्तव्यको रूपमा यो कटेजले सन्देश दिनेछ भन्ने मलाई लागेको छ। पक्कै पनि यो सिन्धुली जिल्लाको जुन एउटा मौलिक फल जुनार छ, यो जुनार यो कटेज मुनि बसेर जुनारको 21 थरीका परिकारहरू हामी बनाउँछौँ र ती परिकारहरू यो कटेज मुनि बसेर खानको लागि जुन एउटा प्रयत्न हामीले गरिरहेका छौँ, यो प्रयत्न चाहिँ सार्थक हुनेछ भन्ने लागेको छ। तपाईँहरूले पनि यो मैले बनाएको यो कटेज र मैले बनाएको यो जुन खरको छाना र जुन परम्परागत यो कला र यो एउटा सिपलाई प्रवर्धन गर्नको लागि जुन मैले गरिरहेको मेहनत छ, तपाईँहरूले यो मेहनतलाई हेरेर यो भिडियोबाट केही सन्देशहरू प्रवाह हुन्छ भन्ने मलाई लागेको छ। हजुरहरूले हेरिसकेपछि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यो पक्कै पनि तपाईँहरूले सिन्धुली गढीबाट 3 किलोमिटर वरतिर, खुर्कोट बजारबाट 13 किलोमिटर माथि यो 1300 को हाइटमा यो कटेज यो बीपी राजमार्गको छेउमा राखिएको छ। तपाईँहरू आउँदा जाँदा हेरेर अझ थप सल्लाह सुझाव र थप यो कटेजलाई अझ व्यवस्थित गर्नको लागि, यस्तो कलालाई अझ व्यवस्थित बनाउनको लागि हुन सक्ने आइडियाहरू, नवीनतम गतिविधिहरूको बारेमा यहाँहरूले जानकारी दिनुहुनेछ भन्ने अपेक्षा साथ गरेको छु। र यसलाई केही समयभित्रमा हामीले रात्रि दृश्यबाट देखिने र यसको अवस्था कस्तो रहनेछ त भन्ने बारेमा पनि यहाँहरूलाई यो भिडियो मार्फत, यो दृश्य मार्फत देखाउन गइरहेको छु। सुझाव सल्लाह र यो कटेजको बारेमा, यो खरको कटेज को सन्दर्भमा यहाँहरूलाई कुनै जिज्ञासा लाग्यो भने पक्कै पनि रम्तेल युट्युब च्यानलमा गएर हेरेर यहाँहरूले सुझाव सल्लाह कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँहरूको लागि सदैव यो एउटा नयाँ कला र यो एउटा संस्कृति, यो पुरानो लोप हुन गइरहेको यो कलालाई जगेर्ना र सिपलाई जगेर्ना गर्ने एउटा जमर्को गरेको छु। पक्कै पनि यहाँहरूले सुझाव दिनुहुनेछ र यो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।